नमस्तेको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म समृद्धा। नर्मल्ली क्यान्सर भन्ने बित्तिकै हामीहरूले किमो चढाउने भन्ने बुझ्छौँ, तर किमोले कसरी क्यान्सरका कोशिकाहरूलाई नष्ट गर्ने गर्छ, आज हामी यसै विषयमा कुरा गर्नेछौँ। यिनै कुराहरूलाई प्रष्ट रूपमा जानकारी दिनुको लागि आज हामीसँग हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदिप श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हाम्रो महिला स्वास्थ्य संवादमा स्वागत छ।
नमस्ते।
क्यान्सर रोग लागिसकेपछि किमोलाई एउटा विशेष किमो उपचार एउटा विशेष मानिन्छ। खासमा यो कुन स्टेजमा गएपछि चाहिँ किमोथेरापी गरिन्छ कि नर्मली सबै रोग क्यान्सर हुने बित्तिकै गरिन्छ डाक्टर साहब?
होइन, अब यो किमोथेरापी होइन भन्दाखेरि पहिला त अब यो के हो भनेर बुझ्न आवश्यक हुन्छ होइन।
हजुर, हो, हजुर,
किमो भन्ने होइन एउटा यो औषधि क्यान्सरमा उपयोग गर्ने चाहिँ जुन औषधि छन् होइन, त्यसलाई हामीले एक किसिमबाट किमो भनिन्छ र त्यसबाट उपचार गर्ने पद्धतिलाई किमोथेरापी भनिन्छ होइन।
हजुर,
यो चाहिँ कुन क्यान्सरलाई चाहिन्छ र कुन क्यान्सरलाई चाहिँदैन भन्ने कुरामा धेरै कुराहरूमा फरक पर्छ होइन।
हजुर,
जस्तै कुनै कुनै क्यान्सरमा चाहिँ यो किमोथेरापीकोले नै मात्र उपचार गरिन्छ होइन। उदाहरणको लागि हामीलाई हुने यो रक्त क्यान्सरहरू, ब्लड क्यान्सर भन्छौँ हामी होइन, यस्तो क्यान्सर भयो।
हजुर। क्यान्सरका प्रकारहरू हेरेर। हजुर,
प्रकारहरूमा हेरेर कुनैलाई चाहिँ किमोथेरापीले मात्र प्रयोग उपचार गरिन्छ भने कुनै कुनै क्यान्सरलाई चाहिँ किमोथेरापी जुन पद्धति बाहेक अरू पद्धतिको पनि आवश्यक पर्छ। शल्य चिकित्साको आवश्यक पर्न सक्छ अनि रेडियो विकिरणको आवश्यक पर्न सक्छ होइन। अझ भन्नुपर्दा अहिले नयाँ आएको चाहिँ अरू पनि पद्धतिहरू छन्, जस्तै टार्गेटेड थेरापी भन्छौँ हामी होइन।
हजुर,
टार्गेटेड थेरापी भनेको चाहिँ औषधि नै हो, तर त्यसले चाहिँ शरीरभित्र पसिसकेपछि क्यान्सरको कोशिकाहरूलाई मात्र मार्ने ए त्यो भने टार्गेटेड भनेर होइन, टार्गेट भनेर चाहिँ एकदम टार्गेटमा गएर त्यसले मार्ने होइन, त्यसलाई टार्गेटेड थेरापी भन्छ भने अर्को पनि थेरापीको पद्धति आएको छ जसलाई हामीले इम्युनोथेरापी भन्छ।
हजुर,
इम्युनोथेरापी भन्दाखेरि हाम्रो शरीरमा चाहिँ एउटा इम्युनिटी पावर हुन्छ जसले चाहिँ हामीलाई बाहिरबाट आउने चाहिँ विभिन्न चाहिँ खराब असर चाहिँ एट्याकलाई चाहिँ त्यसले चाहिँ रोक्ने, एउटा त्यसलाई त्यसबाट चाहिँ हुने हानिलाई रोक्ने होइन, जसलाई चाहिँ भन्छ भने त्यो इम्युनिटी हाम्रो शरीरभित्र नै रहेको हुन्छ। अनि इम्युनोथेरापीमा के गरिन्छ भने त्यो इम्युनिटी पावरलाई बढाउने औषध दिन्छ ताकि त्यो इम्युनिटीले गएर क्यान्सरको जो कोशिका हो हाम्रो शरीरलाई नचाहिने त्यस कोशिकालाई मार्ने काम गर्छ, इम्युनोथेरापी भनिन्छ होइन।
हजुर।
र यसरी यो क्यान्सरको चाहिँ प्रकारमा पनि डिपेन्ड हुन्छ कि कुन चाहिँ औषधि प्रयोग गर्ने र कुन होइन, त्यो पनि प्रकारमा पनि हुन्छ।
स्टेज हेरेर चाहिँ हुँदैन भनौँ है। ए
साथसाथै अर्को भनेको चाहिँ स्टेजमा होइन। क्यान्सर जब सुरुवातमा कुनै अङ्गमा आउँछ त्यसको उपचार गर्दाखेरि प्रायः जसो त्यो क्यान्सरलाई शल्य चिकित्साबाट उपचार गर्नुपर्ने हुन्छ र त्यसले खराब पारेको असरको अङ्ग अथवा त्यसको एउटा पार्टलाई हामी निकालेर फ्याँक्नुपर्ने हुन्छ।
हजुर। हामी किमोथेरापी चाहिँ कसरी दिन्छौँ डाक्टर साहब?
त्यसलाई चाहिँ अब किमोथेरापी कसरी दिइन्छ भने किमोथेरापी प्रायः जसो चाहिँ विभिन्न रुट भन्छौँ हामी होइन, को मार्फत दिइन्छ।
हजुर,
प्रायः जसो यो चाहिँ नसाबाट दिइन्छ, भेनबाट भन्छौँ होइन, जसरी हामीले सलाइन दिएको हुन्छ त्यसै गरी दिइन्छ।
माध्यमबाट। हजुर,
त्यसको अलावा किमोथेरापी मुखबाट खाने किमोथेरापी पनि हुन्छ होइन, त्यसै गरी छालामा लगाउने किमोथेरापी पनि हुन्छ। त्यसै गरिकन शरीरभित्र जहाँ क्यान्सर छ त्यो भागमा लगाउने क्यान्सरको किमोथेरापी पनि हुन्छ होइन। यसरी किमोथेरापी चाहिँ विभिन्न रुटबाट दिइन्छ, तर प्रायः जसो किमोथेरापी चाहिँ नसाबाट दिइन्छ होइन। अनि यो चाहिँ दिने अहिलेको कुरामा सन्दर्भमा जोड्ने हो भने यदि क्यान्सरको चाहिँ पहिलो चरण दोस्रो चरणमा प्रायः जसो शल्य चिकित्सालाई प्रायोरिटी दिन्छ होइन। अनि तेस्रो चरणमा चाहिँ किमोथेरापी पनि, कहिलेकाहीँ शल्य चिकित्सा पनि, कहिलेकाहीँ रेडियो विकिरण पनि उपचार पद्धति हुन्छ भने चौथो स्टेजमा आइसकेपछि प्रायः जसो किमोथेरापी नै हुन्छ।
हजुर,
त्यसरी एडभान्स स्टेजको क्यान्सरलाई चाहिँ प्रायः जसो किमोथेरापीको प्रयोग हुन्छ।
हजुर। किमोथेरापी दिँदाखेरि विभिन्न खाले समस्याहरू देखिन्छन् भन्छन्, जस्तै हामीले नर्मल रूपमा हेर्दाखेरि अब बलिउडका कलाकारहरू मनिषा कोइरालादेखि विभिन्नहरूलाई क्यान्सर लागेको थियो, त्यो अवस्थामा हेर्दाखेरि कपालहरू गएको प्लस अब शरीरमा पनि त्यस्तै परिवर्तन आएको देखिएको थियो।
हजुर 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 हजुर।
कस्ता खाले समस्याहरू देखिन्छन्?
अब किमोथेरापीको बारेमा हुन त जनमानसमा धेरै भ्रम पनि छन् कि किमोथेरापी भनेको एकदम कडा हुन्छ, किमोथेरापी दिएर मान्छे नै त्यो झन् खराब हुन्छ, यसले हानि गर्छ।
हजुर, त्यत्तिकै दुख्छ। हो, हो,
अब यसलेबाट झन् कुनै कुनै धेरै बिरामी त हामीलाई चाहिँ यो उपचार गर्ने क्यान्सर लागिसकेको हुन्छ अनि किमोथेरापीको नाम लिने बित्तिकै ओहो हामीले किमोथेरापी नलिने भनेर उहाँहरू चाहिँ बाहिरबाट जडीबुटीको खाना औषधि खाएर चाहिँ खाना चाहिँ यताउता कुद्नुहुन्छन् होइन, पछि गएर एडभान्स स्टेजमा आइदिनुहुन्छ।
हो, हो,
एक्चुअली जनमानसमा किमोथेरापीको राम्रो कन्सेप्ट चाहिँ नभएर नै हो, जसले गर्दाखेरि उहाँहरूले चाहिँ उपचार यो पद्धतिबाट चाहिँ उहाँहरूले चाहिँ नबुझिकन यहाँबाट भाग्दाखेरि उहाँलाई झन् बढी हानि भएको छ होइन।
हजुर,
यो केमोथेरापीले शरीरमा काम कसरी गरिन्छ भने सबभन्दा पहिला त जब किमोथेरापी शरीरभित्र जान्छ, यसले चाहिँ कस्तो खालको कोशिकाहरूलाई मार्छ भने शरीरमा चाहिँ एकदम छिटो चाहिँ मल्टिप्लाई भएको होइन, एकदम छिटो बढिरहेको कोशिकाहरू जुन अङ्गमा हुन्छन् त्यस्तो कोशिकालाई यसले मार्ने काम गर्छ होइन।
उत्पन्न
यो भनेको मतलब कस्तो हुन्छ भने क्यान्सरको कोशिका भने क्यान्सर भएको अङ्गमा चाहिँ क्यान्सर भएको भागमा चाहिँ क्यान्सरको कोशिका चाहिँ अत्यधिक मात्रामा चाहिँ यसले चाहिँ बढिरहेको हुन्छ, मल्टिप्लाई भइरहेको हुन्छ, सक्रिय भइरहेको हुन्छ।
सक्रिय भइरहेको हुन्छ।
यसो सक्रिय भएको ठाउँमा गएर केमोथेरापीले चाहिँ एट्याक गरेर मार्ने हो। त्यो मार्ने क्रममा चाहिँ केमोथेरापीको एउटा चाहिँ समस्या के छ भने त्यो एकदम सक्रिय भएको क्यान्सर सेललाई मात्र होइन, यसले शरीरको एकदम सक्रिय भएको अरू अङ्गको कोशिकाहरूलाई पनि यसले मार्ने गर्छ होइन। उदाहरणको लागि हाम्रो शरीरमा चाहिँ कपाल भनौँ होइन, कपाल चाहिँ एकदम छिटो छिटो बढिरहेको हुन्छ अनि कपालको जरामा क्यान्सरको कोशिकाहरू एकदम एक्टिभ हुन्छ होइन।
हजुर,
त्यसरी कोशिकाहरूलाई त्यहाँ मार्दाखेरि कपाल झर्छ। त्यसै गरिकन हाम्रो शरीरमा रगतको कोशिकाहरू चाहिँ एकदम छिटो छिटो मल्टिप्लाई भइरहेको हुन्छ। त्यहाँ गएर रगतको कोशिकाले यसले मार्दाखेरि रगत पनि हामीलाई कमी हुने र केमोथेरापीको दौरान हुन जान्छ भने त्यसै गरिकन हाम्रो यो चाहिँ शरीरमा एकदम छिटो ग्रोथ हुने भनेको चाहिँ हाम्रो मुखदेखि तल गएर आन्द्रादेखि मलद्वारसम्मको चाहिँ जुन हाम्रो चाहिँ पाचन प्रक्रियाको अङ्ग छ, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक भन्छौँ हामी, त्यसका चाहिँ भित्रको जुन एउटा म्युकोसा भन्ने लेयर हुन्छ बिचभित्रको, जसले चाहिँ हाम्रो चाहिँ खानाको चाहिँ न्युट्रिसनहरू सबै एब्जर्ब गर्ने काम गर्छ, डाइजेसन गर्ने कामहरू, जुस बनाउने धेरै कामहरू गर्छन्।
हजुर, हजुर,
त्यो कोशिकाहरू पनि अत्यधिक मात्रामा मल्टिप्लाई भएको हुन्छ हाम्रो शरीरमा। त्यो किमोथेरापी त्यहाँ पनि असर गर्न सक्छ। त्यसकारण किमोथेरापी लिएको बिरामीलाई कहिलेकाहीँ मुखमा घाउ आउने, निल्दाखेरि गाह्रो हुने, आन्द्रा इन्डाइजेसन भएर डायरिया हुने यस्तो समस्याहरू पनि आउँछ। त्यसैले केमोथेरापीले चाहिँ शरीरको क्यान्सरको कोशिकाहरू मात्र होइन, यो नर्मल कोशिकाहरूलाई पनि मार्न सक्छ। तर फरक कहाँ पर्न जान्छ भने जब क्यान्सर कोशिकाहरू चाहिँ म एकचोटिलाई चाहिँ बढी एट्याक गरेर जब मर्छन्, त्यो फेरि त्यो मरिसकेको कोशिकाहरू त्यहाँ फेरि क्यान्सर सेल बलाउने चाहिँ चान्स चाहिँ अलिक घट्छ। तर जहाँ कि हाम्रो नर्मल सेलहरूमा त्यसको एउटा नेचर के छ भने त्यो कोशिका मरिसकेपछि पनि त्यहाँको अर्को चाहिँ प्रोडक्सन भएर चाहिँ पहिला नर्मलकै अवस्थामा आउँछन्। उदाहरणको लागि जब किमोथेरापी गरेको रगत घट्यो भने त्यो रगत घटेको सर्टेन समयपछि बिस्तारै फेरि बढेर आफ्नो नर्मलमा आउँछन्।
हजुर,
मुखमा घाउ आयो भने त्यो फेरि नर्मल हुन्छ, कपाल झरेको कुराहरू पनि नर्मल हुन्छ। तर क्यान्सर सेलहरू चाहिँ धेरै जसो मरिसकेको चाहिँ यिनीहरू चाहिँ त्यहाँ नर्मल हुने समय केही समय लाग्छ कि हुँदैन होइन। यही फाइदाको लागि डिफ्रेन्स गरेर किमोथेरापी प्रयोग गर्ने हो। तर केमोथेरापीको यो शरीरमा अरू अङ्गलाई पनि असर गर्ने इफेक्टलाई चाहिँ हामीले लाई चाहिँ भएको हुनाले चाहिँ नयाँ टेक्नोलोजी आएको भनेको टार्गेटेड थेरापी हो। टार्गेटेड थेरापीले अर्को अङ्गलाई खराब गर्दैन होइन, यसरी गर्छन्। तर हाम्रो जनमानसमा यो थाहा हुँदैन, तर उहाँहरूले चाहिँ केमोथेरापीबाट डरबाट उपचार गर्नुहुन्न। तर फेरि केमोथेरापीलाई हामीले प्रायः जसो दुईवटा ग्रुपमा हामी डिभाइड गर्छौँ होइन। किमोथेरापी एउटा चाहिँ हामी क्युरेटिभ किमोथेरापी भन्छौँ होइन, ताकि निको गर्ने इन्टेन्सनबाट उपचार गर्ने। अर्को भन्छौँ प्यालिएटिभ किमोथेरापी भन्छौँ, जसमा चाहिँ बिरामी चाहिँ एडभान्स स्टेजमा आउनुभएको छ, जुन चाहिँ सायद निको नहुने सम्भावना छ उहाँको, त्यस्तो अवस्थामा हामीले किमोथेरापी प्रयोग गर्छौँ, त्यो प्यालिएटिभ हुन्छ। अर्थात् बिरामीको चाहिँ यसमा चाहिँ बिरामी निको चाहिँ हुँदैन, तर उहाँहरूको लाइफ चाहिँ हामीले बढाउने मद्दत गर्छ भने उहाँहरूले चाहिँ बाँचुन्जेल उहाँको क्वालिटी अफ लाइफ भन्छौँ, जो क्यान्सरले गर्दाखेरि खराब असर हुनेलाई मिनिमाइज गर्छौँ, त्यसलाई प्यालिएटिभ किमोथेरापी भन्छौँ होइन। यो दुइटामा डिफ्रेन्स हामीले बुझ्नु आवश्यक छ। कारण किनभने मानिसहरूले चाहिँ बुझ्दैन, किमोथेरापी भन्ने बित्तिकै एकदम कडा भनेर जानुहुन्छन्, तर यो होइन वास्तविकता होइन। हो, किमोथेरापी जो क्युरेटिभ हुन्छ, क्युरेटिभ केमोथेरापीलाई हामीले चाहिँ फुल डोज एग्रेसिभ चाहिँ प्रोटोकल र अनि हामीले चाहिँ त्यहाँ धेरै पनि के पनि कम्प्रोमाइज गर्दैनौँ हामी। त्यो किन निको गर्ने हाम्रो इन्टेन्सन छ भने अलिक कडै खालको किमोथेरापी दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि साइड इफेक्ट बढी हुन्छ र उहाँहरू निको भए तापनि के सर्टेन किमोथेरापी गर्दाखेरि उहाँहरूलाई चाहिँ जुन एक्सपिरियन्स अनुभव उहाँहरूले हुन्छ त्यो अरूलाई जब सुनाउँदाखेरि ओहो किमोथेरापी त एकदम गाह्रो, यस्तो भयो उस्तो भयो भनेर उहाँले सुनाउनुहुन्छ होइन। तर प्यालिएटिभमा चाहिँ हामी चाहिँ यो कुरा हुन दिँदैनौँ, किनभने हामीलाई थाहा छ केमोथेरापीले यो प्यालिएटिभ केयरको बिरामीलाई निको गर्दैन। त्यस्तो बेला हाम्रो चाहिँ इन्टेन्सन के हुन्छ भने किमोथेरापी हामी यस्तो किसिमको औषधि प्रयोग गर्ने जसले चाहिँ उहाँलाई खराब असर पनि धेरै नहोस्, उहाँको क्वालिटी अफ लाइफ पनि मेन्टेन होस्, उहाँको लाइफ पनि प्रोलङ होस्। त्यसरी उहाँहरूलाई उपचार गर्दाखेरि हामी जेन्टल किसिमबाट जान्छौँ। त्यसै सबै केमोथेरापीलाई एकै किसिमबाट हामीले चाहिँ राखेर हेर्न मिल्दैन, तर हाम्रो जनमानसमा थाहा छैन र किमोथेरापी भन्ने बित्तिकै एकदम नेगेटिभ हुन्छ र उहाँ यही चाहिँ गर्दाखेरि उहाँ धेरै मानिसहरू चाहिँ मैले के देखेको छु भने किमोथेरापी नाम लिने बित्तिकै उहाँहरू हराउनुहुन्छ हस्पिटलबाट, अनि 4-5 महिनापछि आउनुहुन्छ, उहाँले भन्नुहुन्छ कि किमोथेरापी पहिला नै लिनुपर्ने, मैले लिइनँ, किमोथेरापी डराएर हामी चाहिँ फलाना कहाँ गएँ, ढिस्का कहाँ गएँ, यसो यसो जडीबुटी औषधि खाएँ, यसो यसो जमराको जुस खाएँ, यसो यसो मसरुम खाएँ र अब यस्तो भएर गाह्रो भयो भनेर चाहिँ उहाँहरू रोएर आउनुहुन्छ हामीसँग, होइन।
हजुर, अब यिनी चाहिँ भए साइड इफेक्टहरू। किमोथेरापी त्यत्तिकै महँगो हुन्छ भन्छन् डाक्टर साहब, यो कुरा चाहिँ कतिको सत्य हो?
एकदम सत्य हो, किनभने यो किमोथेरापी महँगो नै हुन्छ, यहाँ मात्र होइन संसारभरिमा नै, होइन।
हजुर,
महँगो भएको कारण त अब अनेकै होला। त्यसपछि यसमध्ये चाहिँ एउटा कारण चाहिँ के हो भने यो केमोथेरापीलाई डेभलप गर्ने जुन रिसर्चको लागि चाहिँ जुन खर्च हुन्छ त्यो अत्यधिक मात्रामा बढी हुन्छ, धेरै जसो प्रायः जसो बाहिरबाट आउँछ, नेपालमा किमोथेरापी बन्दैन, होइन।
यो त बाहिरबाट आउँछ किमोथेरापी, नेपालमा चाहिँ? हजुर
अनि यो रिसर्च चाहिँ गर्दाखेरि लाग्छ उदाहरणको लागि चाहिँ अब मानिसहरूलाई सायद थाहा छैन होला, तर थाहा पाउनुपर्छ। एउटा किमोथेरापी चाहिँ सक्सेसफुल हुनलाई, एउटा किमोथेरापी सक्सेसफुल भएर चाहिँ मानिसमा प्रयोग हुनको लागि चाहिँ त्यो रिसर्चमा के के कुरा इन्भल्भ हुन्छ भने 10,000वटा केमिकलको चाहिँ टेस्ट हुन्छ, 10,000वटा केमिकल, त्यसमध्ये एउटा चाहिँ पास हुने हो रिसर्चमा।
हजुर
र त्यतिन्जेल एउटा कम्पनीले त्यो बनाउन लागि $700 मिलियन खर्च गर्छ एउटा पास गर्न प्रयास गर्नलाई। अनि त्यो पैसा चाहिँ उठाउनुको लागि चाहिँ त्यो मेन कम्पनी जसले हो बनाएको हो उहाँले चाहिँ एउटा प्याटेन्ट राइट हुन्छ इन्टरनेसनल नियमअनुसार, सर्टेन वर्षसम्म यिनीहरूले चाहिँ त्यो अरूले प्रोडक्सन गर्नु पाउँदैन।
हजुर
त्यस कारणले त्यो सबै पैसा उठाउनलाई उहाँहरूले चाहिँ यिनीहरूको चाहिँ इन्टरनेसनल नियमअनुसार नै त्यो रेट चाहिँ एकदमै हाई हुन्छ, ताकि यिनीहरूको सबै खर्च कभर गर्न सकोस्।
हजुर
र सर्टेन त्यो प्याटेन्ट गरेको पिरियड सकेपछि मात्र अरू कम्पनीले बनाउन पाउँछ, त्यसपछि पैसाको मूल्य त्यसको मूल्य घट्छ, होइन।
हजुर
त्यसरी किमोथेरापी पहिलो आउँदाखेरि चाहिँ धेरै महँगो हुन्छ, पछि हुँदै गएपछि त्यो किमोथेरापी धेरै सस्तो भएर गएको छ। हाम्रै अनुभवमा पनि हामीले के देखेको छौँ भने सुरुमा 1 लाख चान्चुन जाने पर्ने औषधि अहिले चाहिँ 5-6 हजारमा पनि अहिले छ, अभाइलेबल छ, नेपालमै छ, होइन।
हजुर
त्यस्तो खालको पैसा चाहिँ डेफिनेटली कम चाहिँ भएको छ। यसको लागि चाहिँ अब चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ आवाज पनि उठिरहेको हुनाले पनि केही समयमा सायद अब यसको किमोथेरापीको पैसा अब झन् बिस्तारै बिस्तारै घट्ने चाहिँ सम्भावना चाहिँ छ।
हजुर। अब किमोथेरापी चढाउनु पर्ने क्यान्सर बिरामीलाई चाहिँ सामान्य रूपमा र बढीमा कति पटकसम्म किमोथेरापी चढाइन्छ डाक्टर साहब?
किमोथेरापी चाहिँ को चाहिँ चलाउने सेड्युल हुन्छ, होइन, जसलाई हामीले साइकल भन्छौँ, होइन।
हजुर
पहिलो साइकल, दोस्रो साइकल, तेस्रो साइकल भनेर हामीले गर्छौँ। यो कोर्स हो एक्ज्याक्टली, होइन।
हजुर,
यो साइकलहरू चाहिँ कुनै कुनै बेला चाहिँ शरीरमा ड्युरेसन धेरै जसो हुन्छ, कुनै कुनै बेला 3-3 हप्ताको कोर्स हुन्छ, प्रायः जसो 3-3 हप्ताको हुन्छ, कुनै कुनै महिना महिनामा हुन्छ, कुनै कुनै 2-2 हप्तामा चलाउने हुन्छ, कुनै कुनै हप्ता हप्तामा चलाउने हुन्छ र कुनै कुनै कन्टिन्युसली चलाउनु पर्ने हुन्छ, होइन।
समयको ड्युरेसन पनि हुन्छ।
प्रायः जसो किमोथेरापी चाहिँ को कोर्स चाहिँ 6 साइकल चलाउने भन्छौँ हामी। निको हुने क्यान्सरमा प्रायः जसो चाहिँ 6 साइकल भनेको अराउन्ड 5 महिनादेखि 6 महिनाको पिरियड लाग्छ त्यो हुन्छ भने।
हजुर
तर ब्लड क्यान्सरहरू भएर कुनै कुनै यस्ता क्यान्सरहरू पनि छन् जसमा चाहिँ यो किमोथेरापी चाहिँ कमसेकम 1 वर्षदेखि 2 साढे 2 वर्ष चलाउनु पर्ने अवस्था पनि हुन्छ, होइन, कन्टिन्युसली। तर कुनै क्यान्सर जो चाहिँ एडभान्स स्टेजमा आउनुहुन्छ, होइन, जो चाहिँ निको हुने स्टेजभन्दा नआइसकेको हुन्छ, त्यस्तो बिरामीहरूलाई चाहिँ औषधि चाहिँ एउटा किमोथेरापी चाहिँ जिन्दगीभर चलाउनु पर्ने पनि हुन्छ। त्यो उहाँहरूलाई चाहिँ बाँचुन्जेल कुनै न कुनै ट्रिटमेन्ट चाहिँ क्यान्सरको उपचार चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ र उहाँको अन्तिम अवस्थासम्म पनि उहाँको चाहिँ शरीरले साथ दिएमा, होइन, अब उनीहरू धेरै कमजोर बेलामा त किमोथेरापी चलाइँदैन, तर शरीरले साथ दिएमा अथवा बिरामीले अब कन्सेन्ट दिएमा, फ्यामिलीले कन्सेन्ट दिएमा अथवा फाइनेन्सियली ढाएमा चाहिँ फाइदा हुने देखिएको खण्डमा चाहिँ किमोथेरापी अथवा त्यस्तै खालको औषधि चाहिँ उहाँहरूलाई चाहिँ लाइफ बढाउनलाई चाहिँ लामो समयसम्म पनि चलाउनु पर्ने अवस्था हुन्छ।
हजुर हजुर। अब अघि नै हजुरले भन्नुभयो कमजोर भएका व्यक्तिहरूलाई दिन मिल्दैन भनेर, त्यसै गरी कतिपय रोगहरू, दीर्घकालीन रोगहरू लागेका व्यक्तिहरूलाई पनि किमोथेरापी दिन मिल्दैन भन्छन् डाक्टर साहब, कस्ता कस्ता रोग लागेका व्यक्तिहरूलाई चाहिँ दिन मिल्दैन?
किमोथेरापी दिनलाई चाहिँ हाम्रो सर्टेन फिटनेसहरूको शरीरको लागि जरुरत पर्दछ, होइन।
हजुर, जस्तै मधुमेह रोगहरू, यस्तै के के रोग?
त्यस्तो छैन, त्यस्तो
ए
blood sugar, blood pressure, hypertension, होइन, प्यारालाइसिस अट्याक, अरू होइन, यस्तो यस्तो चिजहरूमा चाहिँ भएकोमा चाहिँ दीर्घ रोग भएकोहरूलाई चाहिँ किमोथेरापी दिनु नहुने होइन, उहाँहरूलाई चाहिँ दिन मिल्छ।
हजुर, ए हजुर
हो, सर्टेन चाहिँ रोगहरू चाहिँ उहाँको अङ्ग चाहिँ ड्यामेज भएको छ, होइन, जस्तै किडनी फेल भएको अवस्था छ भने हामीले औषधि दिँदाखेरि अलिक त्यही अनुसारको औषधि दिनुपर्ने हुन्छ। लिभर फेल भएको अवस्थामा पनि त्यही हिसाबले डोज मिलाएर दिनुपर्ने हुन्छ, होइन।
हजुर
र तर हामीले चाहिँ किमोथेरापी चाहिँ यदि कोही बिरामी चाहिँ एकदम एक्टिभ इन्फेक्सन छ, होइन, बिरामीलाई चाहिँ शरीरभित्र इन्फेक्सन भइरहेको छ, होइन, त्यस्तो अवस्थामा किमोथेरापी हामी अभोइड गर्छौँ, होइन।
हजुर
अथवा बिरामी एकदमै सिकिस्त हालतमा छ, गाह्रो छ, होइन, उहाँ चाहिँ अब बेडबाटै उठ्न नसक्ने अवस्थामा छ, र अथवा ब्रेन क्यान्सर चाहिँ एकदम एडभान्स स्टेजमा भएर चाहिँ त्यसले चाहिँ बिरामीमा चाहिँ त्यो कुनै पनि हालतबाट किमोथेरापीबाट चाहिँ अब फाइदा हुने देखिएन भने पनि हामी किमोथेरापी चलाउँदैनौँ।
हजुर, अब अन्तमा चाहिँ केमो सम्बन्धी हाम्रो श्रोताहरूलाई के जानकारी दिन चाहनुहुन्छ?
किमोथेरापी क्यान्सरमा उपचार गर्ने एउटा पद्धति हो।
हजुर।
यो तपाईँको दुश्मन होइन अथवा शत्रु होइन, यो तपाईँको मित्र नै हो। त्यसैले क्यान्सर बिरामीहरूले चाहिँ किमोथेरापी भन्ने बित्तिकै तर्सेर चाहिँ नलिने गर्नु हुँदैन हो। उहाँले चाहिँ यसबारे चाहिँ सम्पूर्ण जानकारी चाहिँ राख्नुपर्छ।
हजुर।
उहाँहरूले चाहिँ आफूलाई उपचार गरेको डक्टरसँग यसको बारे, किमोथेरापीको बारेमा, यसले गर्ने साइड इफेक्टको बारेमा र यसको सबै कुराहरू सबै क्लियरली बुझेपछि मात्र उपचार गर्ने नगर्ने निर्णय गर्नुपर्ने हुन्छ। किमोथेरापीबाट भागेर उहाँहरूले चाहिँ अरू अन्य उपचारहरूमा जाँदाखेरि यसले चाहिँ फाइदा भन्दा बेफाइदा बढी गर्न सक्छ भने यसले चाहिँ जुन सुरुमा निको हुने जुन सम्भावना छ त्यो पनि उहाँहरूले चाहिँ गुमाउनुहुन्छ, जसले गर्दा चाहिँ धेरै बिरामीहरूले यसबाट चाहिँ हामीले चाहिँ सफर भएको पाएको हुनाले चाहिँ यो चाहिँ नगरिदिनु होला। बरु उहाँलाई कुनै पनि डाउट छ भने आफ्नो उपचार गरेको डक्टरसँग कुरा गरिदिनु होला। नेपालमा चाहिँ एउटा समस्या के छ भने हामीलाई कोही पनि क्यान्सर बिरामी होस्, यस्तो बिरामीहरूलाई चाहिँ विभिन्न साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ उहाँलाई तपाईँहरूलाई चाहिँ एडभाइस दिन आउनुहुन्छ। हो, उहाँले तपाईँलाई माया गरेर एडभाइस दिनुभएको होला नि, तर उहाँहरू एक्सपर्ट होइन। एडभाइस तपाईँले लिन चाहनुहुन्छ भने यसैको स्पेसलिस्ट अथवा विशेषज्ञ मात्र लिनुहोला।
हजुर डाक्टर, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।